सबैजनालाई फेरि पनि मेरो आजको यो नयाँ भ्लगमा स्वागत छ। मान्छेले जस्तोसुकै काम पनि सिक्नुपर्छ भन्ने कुरा मलाई यो आज चाहिँ म्याच भयो होइन। मैले हल्का फुल्का मेसिन यो टुल्सहरू चलाउन जानेको भएर आज चाहिँ मैले यो मेरो घरमा वासिङ मेसिन बिग्रेको थियो। यो वासिङ मेसिन मैले यदि बाहिरको मान्छे बोलाएर बनाउनु पऱ्यो भने घटीमा पनि 15,000देखि 10देखि 15,000 रुपियाँ मैले तिर्नु पर्थ्यो। त्यो भएर मैले आफैले नै सेल्फ यहाँ बनाउने भन्ने चाहिँ खासै ठुलो ऊ पनि होइन, पानी चुहिएको थियो अनि हल्का एररहरू देखाइरहन्थ्यो होइन। त्यो मैले यसो युट्युबहरूतिर सर्च गरेर हेर्दाखेरि घरमै बनाउन सकिन्छ भन्ने हिसाबले मैले त्यो पार्ट्सहरू आफैले किनेको छु। लगभग 2000 कोमा मैले त्यो पार्ट्स किनेको छु नेपाली, अनि सेल्फ मेन्टेनेन्स गर्न लगाइरहेको छु। त्यो भयो भने मेरो घटीमा पनि 10-12 हजार रुपियाँ नेपाली चाहिँ जोगिन्छ। त्यही भएर मैले घरमै गर्दैछु। Let's start गरौँ मेरो यो वासिङ मेसिन मर्मत है। मैले अलरेडी यो अघिल्लो हप्ता मैले यसको यो खोलेर भित्रपट्टि के के भएको छ भनेर खोलेर मैले पार्ट्सहरू निकालेर राखिसकेको छु। यसले ढाकेर राखेको छु। अब चाहिँ मेरो पार्ट्स आइसकेको छ अनि म त्यो पार्ट्सहरू यसमा फिट गर्दैछु है। Let's see. यो चाहिँ मैले अलरेडी यो खोलेर यसलाई चाहिँ यो ढाकेर राखेको थिएँ। पहिला म यसको भित्र के के थियो भनेर म कस्तो छ भनेर पनि देखाउँछु है। यो चाहिँ यो तातो आउने यो मेरो अटोमेटिक यसमा चाहिँ ड्राई गर्ने सिस्टम पनि छ होइन। यो ड्राई गर्ने सिस्टम भयो। यो चाहिँ त्यो सरापहरू हुन्छ नि, त्यो कपडा धुने चिजहरू हाल्ने, यहाँबाट हालेपछि अटोमेटिक आएर त्यस्तो गर्ने खालको हो। भित्रपट्टि यस्तो छ। अनि यसको दायाँ बायाँ चाहिँ यो वेट ब्यालेन्सको लागि यो सबै इट्टा जस्तो आइटम छ होइन, इट्टा जस्तो आइटम छ। अनि यसरी यो राखेको हुँदो रहेछ। पछाडिपट्टि चाहिँ म्याग्नेट मोटर हुन्छ नि त, मोटरले गर्दाखेरि गह्रौँ हुने भएको भएर यतापट्टि यो ब्यालेन्स चाहिँ वेट ब्यालेन्स गर्नको लागि यस्तो ढुङ्गा राखेको हुँदो रहेछ। अनि मेन मैले आज फेर्ने भनेको यो हो। यो चारवटा हुन्छ, दायाँ बायाँ अगाडि पछाडि गरेर चारवटा हुन्छ। मैले यो फेर्ने हो आज। अनि मेरो समस्या भएको चाहिँ यो पाइप फुटेर रहेछ होइन। यो पाइप छुटेपछि यहाँबाट पानी चुहिएर अनि यो तारहरूमा परेर अनि एररहरू देखाइरहेको थियो कि डिस्प्लेमा एररहरू देखाइरहेको थियो। त्यही भएको भएर यो मैले अलरेडी जोडिसकेको छु। अब मैले यो फेर्न लगाइरहेको छु। तपाईँहरूले पनि घरमा यसरी फेर्न सक्नुहुन्छ। यो चाहिँ अनि पानी बाहिर जाने ठाउँ हो, धोइसकेपछि पानी बाहिर जाने ठाउँ हो यो चाहिँ होइन। अनि यसको पछाडिपट्टि यस्तो मोटर हुन्छ कि एकदमै गह्रौँ हुन्छ। यसको वेट ब्यालेन्स गर्नको लागि चाहिँ त्यो अगाडिपट्टि राखेको हुँदो रहेछ क्या। अनि यो पानी आउने भाँडा, पानी हाल्ने ठाउँ हो यो होइन, तातो पानी चिसो पानी भित्र यस्तो हुन्छ। यो अलिकति यसरी हेऱ्यो भने यो हाम्रो चाहिँ एकातिर बढी गएको छ, साइडमा यस्तो तारहरूले चाहिँ यसरी अड्काएको हुँदो रहेछ। दायाँ बायाँ दुईवटा तार छ, यसरी तारहरूले अडाएको हुँदो रहेछ। अनि वेट ब्यालेन्स गर्नको लागि यस्तो सकरहरू युज गरेको हुँदो रहेछ। म यो फेर्दैछु है। यो फेरेर कस्तो हुन्छ, हुन्छ हुँदैन, अनि फाइनल रिजल्ट पनि म यही भिडियो मार्फत देखाउँछु, हेर्दै गर्नुहोला। यो चारवटा चिज यहाँ मैले आफैले घरमा फेर्न लगाइरहेको छु। मसँग चारवटा छ मेरो हातमा। यसले चाहिँ वेटलाई चाहिँ अलिकति ब्यालेन्स गर्नुपर्ने थियो, तर यसको चाहिँ यो अलिकति लुलो भएर वेट ब्यालेन्स त्यति साह्रो भएन। त्यो भएको भएर यो फेर्दैछौँ है। यो पुरानोको चाहिँ मेटल पार्ट निकालेर नयाँमा हाल्नु पऱ्यो कि, किनकि मेटल पार्ट बलियो राम्रो हुन्छ नि त। त्यो भएको भएर मैले मेटल पार्ट चाहिँ यसरी हाल्न आइरहेको छु। पहिलो नट कता गयो लामो चाहिँ, यो सबभन्दा लामो नट चाहिँ पहिलो माथिपट्टिको। मैले यो टुल्स चाहिँ मोटरसाइकलको तालिम गर्दाखेरि पाएको टुल्स हो, त्यो भएर मलाई एकदम सजिलो भयो। अब यो अर्को तलको नट हाल्दैछु। एउटा चाहिँ सक्सेसफुल्ली मैले चेन्ज गरेँ, अब अर्को चेन्ज गर्दैछु। सोचेभन्दा अलिक गाह्रो हुँदो रहेछ। कोरियामा यसरी आफैले घरमा चाहिँ यसरी मेन्टेनेन्स गरिएन, मान्छे बोलाउनु पऱ्यो भने घन्टाकै लगभग तपाईँको 1500 रुपियाँ तिर्नुपर्छ। अब यो बनाउनलाई 3-4 घन्टा लाग्छ। अनि त्यही माथि यो के भन्छ, यो भनेको चाहिँ एउटा चाहिँ खिसुल भन्छ, के भन्छ, सिप भन्छ नि त। सिप भएको भएर अनि त्यो मान्छेलाई अझै महँगो तिर्नुपर्छ। गर्दाखेरि पैसा एकदमै धेरै लाग्छ, लगभग 10देखि 15 हजार नेपाली तिर्नुपर्छ। अब यति आफैले घर गराइयो भने मैले सामान चाहिँ जम्मा मैले नेपाली 2000 3000को किनेको होइन, सामान 2-3 हजारको किनेँ अनि आफैले मेन्टेनेन्स गरेँ। त्यो गरेपछि पैसा जोगियो। अलिक गाह्रो गाह्रो हुँदो रहेछ यहाँनिर चाहिँ, ठाउँ साँघुरो साँघुरो भएर। ल अर्को पनि झिक्न सफल भएँ।
यो त झन् पुरै तागतै रहन्छ। यस्तो तागतै नभएपछि के हुन्छ, यो जुन कपडाको पानी निचर्ने बेलामा, थाल्सु गर्ने बेलामा चाहिँ एकदमै मिसिन दायाँ बायाँ ठोकिने, आवाज आउने, स्मुथ नहुने हुन्छ। यो चाहिँ ठ्याक्कै बाइकको सकर जस्तै हो, तर यसमा तेल हुँदैन, खालि यस्तो ढुङ्ग्रो हुँदो रहेछ, यस्तो हुन्छ। ओके, अब यो यसको चाहिँ फेरि यो निकालेर हालौँ है। यो ग्रिज लगाएर, ग्रिज त होइन यो, तर हल्का चिल्लो छ, त्यो भइसकेपछि यो छिराउन सजिलो हुँदो रहेछ। अलि होचोमा साँगुरोमा भएर गाह्रो हुँदो रहेछ क्या। ओह ल, दुईवटा चाहिँ मैले फेरेँ, दुईवटा सकर चाहिँ मैले फेरिसकेँ, सक्सेस भयो। अब दुईवटा सकर बाँकी छ, त्यसको लागि चाहिँ यसलाई घुमाउनुपर्छ है। अब चाहिँ यहाँ पछाडिपट्टि दुईवटा छ, यो दुईवटा चाहिँ ट्राई गरौँ है। यस्तो ढक्कनहरू हुँदो रहेछ, ढक्कनहरू निकालेँ। बहुत गाह्रो भयो मलाई यो निकाल्न चाहिँ। यो पनि यस्तो, यो एनर्जी नै छैन, यस्तो यस्तो भएर बसेको रहेछ। सोचेभन्दा धेरै गाह्रो गाइज। फाइनली अब एउटा बाँकी रह्यो, लास्ट बाँकी है गाइज, लास्ट बाँकी। म थाकेँ थाकेँ आइ बा। लगभग निकालेँ। क्या हजुर, पैसा जोगाउनलाई गर्नै पऱ्यो, नत्र भने 12-13 हजार रुपियाँ जान्छ। अब यहाँनिर चाहिँ अलिकति गाह्रो गाह्रो, अलि स्पेस कम रहेछ। स्पेस कम भएको हुनाले वाल कहाँनिर छ हेर्न अलिक गाह्रो गाह्रो भयो। फाइनली मैले यो सबै यो हाम्रो जुन छ सकरहरू, यो चारवटै सकरहरू अगाडि पछाडि दायाँ यो गरेर चारवटा सकर दुईवटा मैले सकर फेरेर भ्याएँ। अरू सब यसको नर्मलै छ, यो दुईवटा अलिकति ठिक नभएको। अनि यो त्यसले गर्दाखेरि यो धेरै हल्लिने हुन्थ्यो, एकदमै हल्लिने, आवाज आउने। अनि यो साइडमा ठोकेर त्यहाँनिर दागै बसिरहेको थियो कि, ऊ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ दागै बसिरहेछ। त्यो साइडमा गएर यो मजाले त्यहाँ गएर ठोकिँदो रहेछ। ठोकेपछि अनि त्यहाँ गएर दाग बनेछ क्या त्योनिर, त्यो जुन देख्नु भएको छ नि त्यहाँ ठोकेको, त्यस्तो भएर ढक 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 आवाज आएर त्यस्तो हुन्थ्यो। ल अब चाहिँ अलिकति स्मुथ भयो। यसको वेट उलो गर्नलाई चाहिँ यहाँनिर यो यत्रो ठुलो तार पनि हुँदो रहेछ दायाँ बायाँ। फाइनली मैले यसको फेर्न पर्ने चिज चाहिँ फेरिसकेँ। ओह, अब म कभरहरू फिटिङ गर्छु। अनि यो फिटिङ गरिसकेपछि एकचोटि स्टार्ट गरेर हेर्छु, ट्रायल गरेर हेर्छु कस्तो हुन्छ है त। ल फाइनली मैले यसको यो साइड साइडको कभरहरू सबै लगाइसकेँ। अब यो माथिपट्टिको कभर लगाउँछु अनि टेस्ट ट्रायल हान्छु, कस्तो हुन्छ, काम गर्छ गर्दैन, let's see. ल फाइनली यो हाम्रो रेडी भयो सेताकी। मैले भित्र कपडाहरू पनि हालिसकेको छु, कपडाहरू पनि हालिसकेँ। अहिले अब म यो सेताकी चलाउँछु अनि let's see काम गर्छ कि गर्दैन।
बुढो ओइ, यो के हो? यो चाहिने हो कि होइन? फालिदिउँ।
भन।
ऊ हालेको छैन सरफ? सरफ हालेको छैन, कस्तो मान्छे हो र?
ल है सेताकी चल्न सुरु गरेँ।
सरफ नहालिकन धुने हो र?
हाल नि त हाल, कति कराएको।
सरफ पनि सक्यो। ल यति हाल्ने।
ल सरफ हाल्यो, यहाँ मैले रन गरिसकेँ, भित्र घुम्नु सुरु गरिसकेको छ। फाइनली मेरो यो सेताकी रिपेयरिङ गर्ने काम पनि मेरो भ्याइयो है। 15,000 जोगियो गाइज, 15,000। खास मैले फेरेको चाहिँ यो हो है, खास मैले फेरेको चाहिँ यो चारवटा